साथीहरू। अनि यसरी यहाँ यसरी देखाउ त, यो ट्रिक चाहिँ यसरी अपनाउनु तपाईँले नि। यसो यसो गर्नु भने मुनि चामल गएर बस्छ होइन, चिकनहरू माथि आउँछ। यसो गरेर यहाँ हेर्नु त, यसरी थोरै थोरै हल्लाइदिनु ल। हेलो साथीहरू, सबैजना नमस्कार। म रमा सुवेदी, स्वागत छ मेरो फेरि रमा इन्टरटेनमेन्ट च्यानलमा होइन।
म अग्रिमा सुवेदी।
म फेरि
मोबाइल, ल्यापटप, टिभीमा आइसके।
तपाईँको घरमा र मनमा पनि आइसकेँ, छाइसकेँ।
आइसके।
नमस्ते गर गऱ्यौँ अघि सबैजना। अनि साथीहरू, अब हाम्रो अहिले सर्ट भिडियो पनि आएको छैन होइन, तलबाट आएको एकदम
डन।
स्यास्या भयो जस्तो हुन्छ। अनि फेरि नयाँ दिन नयाँ ब्लग लिएर आइसकेँ साथीहरू तपाईँहरूको सामु है। के छ खबर? सबैजना सन्चै हुनुहुन्छ भन्ने आशा गरेको छु। मेरो छोरा चाहिँ बाथरुम सिङ्गर, बाथरुममा पुरा गीत गाउँदैछ होइन, सुनाइदिउँ गीत, होस् मार्छ। अनि साथीहरू, आज चाहिँ मङ्गलबार, अब मङ्गलबार फेरि पानी पर्दैछ होइन, एकदम सेफ भएर बस्नु होला, बी केयरफुल। टाढा अति आवश्यकभन्दा धेरै टाढा प्लिज यात्रा नगर्नु होला। आइसक्यो होइन हाम्रो मोबाइलतिर चाहिँ। अनि के छ अरू खबर? तपाईँहरूलाई कस्तो लाग्दैछ मेरो भ्लगहरू है? भ्लग हेर्न मजा आउँदैछ नि? मजा नआए पनि हेरिदिनु होला है प्लिज। अब आज चाहिँ म बिरयानी बनाउँछु साथीहरू। बिरयानी भन्ने बित्तिकै छोरीको रियाक्सन त भयो। बिरयानी खाने हो? खाने हो साथीहरू, बिरयानी खाने हो? खाने हो? Let's make a biryani okay. किनभने मैले अहिले खालि कुकिङ भ्लग यस्तो उस्तो किन लिएर आएको भने साथीहरू, समय पनि एकदम अब नानीहरूको इक्जाम चलिरहेछ, छोराको त इक्जाम सकेर आयो होइन। अनि हिजो पनि चिकन ग्रेभीको बनाएर खुवाइदिएँ नानीलाई, अग्रजलाई, छोरालाई। अब आज बिरयानी खान्छु भनौँ, उसैले बनाउनु उसैको लागि हो होइन। अस्ति अब होस्टेलमा बसेपछि जसलाई पनि थाहा हुन्छ नि त, डेरामा बस्नु र होस्टेलमा बस्नु कस्तो गाह्रो हुन्छ भने जस्तो खाना पाइँदैन होइन। पाइन्छ तैपनि आफ्नो मम्मीको हातको जस्तो पाइँदैन। त्यही भएर हेर्नु न, अब हिउँद लागेको साथीहरू कति छिटो अँध्यारो हुन थालेको छ है। म बिरयानी बनाउँदैछु छोरा र छोरीको डिमान्डमा है। ल अब बिरयानीको रेसिपी हेरौँ ल। ए अनि अघि खालि अब बाहिर जान र अहिले त्यही इक्जाम, छोरीको इक्जामले गर्दाखेरि जान पाएको छुइनँ होइन। निस्क्यो भने अब ऊ पढ्न पाउँदैन, त्यही भएर यहीँ दिनभरि यताउता गऱ्यो अरे। मङ्गलबार आज यस्तो दोकान प्याक भयो, यस्तो प्याक भयो है। दोकानको आज म भ्लग बनाउनु पऱ्यो भनेको थिएँ, फेरि अब अरूलाई देखाउँदाखेरि गाह्रो हुन्छ क्या साथीहरू, त्यही भएर म बनाउनै मन लाग्दैन क्या है। अरू जस्तो औषधि दोकान अब अरू अरू जस्तो भए त हुन्थ्यो, हाम्रो औषधि दोकानमा अलिकति त्यस्तै हुन्छ। अब म छोरीलाई चिया बनाइ मान्छु, चिया खान्छु चट्ट, अनि सुरु गर्ने ल साथीहरू। ल सुरु गरौँ है। ल साथीहरू, मैले यो हेर्नु त 8 पिस यो लेग पिस ल्याएको छ होइन। यसलाई के भन्नुहुन्छ, ड्रम स्टिक भने पनि भयो, लेग पिस भने पनि भयो होइन। अनि यसरी यो बिचबिचमा यसरी चिरा लगाइदिने है। चिरा सबैमा लगाइसकेँ मैले। अनि अब यसमा म बेसार लाउँछु है, एज युजल बेसार नलाए पनि हुन्छ के। अनि यो मसला लाउँछु अनि नुन लाउँछु। नुन चाहिँ एकदम थोरै लाउने है साथीहरू, ल नुन लाउने। अनि यहाँ हेर्नु, यो अहिलेको यो हाम्रो भाइरल कागती है, यो चाहिँ भाइरल कागती भन्नाले यही सिजनको कागती हो, त्यही भएर मैले भाइरल कागती नाम राखिदिएको के। हेर्दाखेरि सुन्तला जस्तो देखिन्छ सानो सानो यताबाट होइन, यताबाट, तर कागती देखिन्छ। अनि कागती लगाएँ होइन आधी। अनि अब यसलाई चाहिँ मजाले मोल्ने साथीहरू। सुरुमा केही नलाउने है, यति मात्रै लाएर मोल्दा भइहाल्छ। मैले चाहिँ यो कागती चाहिँ यो चिकन गनाउँदैन क्या, यो कागती लगायो भने तपाईँहरूले ट्राई गरी हेर्नु ल, चिकन गनाउँदैन। यो रमा कहँदा खालि कुकिङ भ्लग मात्रै आयो, कुकिङ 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 मात्रै भन्नुहुन्छ होला होइन साथीहरू। अब यस्तै छ, बाध्यता छ, दसैँ आउन आँटेको छ। क्लिनिङ भ्लग पनि ल्याउँ भनेको, क्लिनिङ भ्लग पनि ल्याउनु भ्याएको छुइनँ। भोलि चाहिँ कन्फर्म म गर्छु कि भनिराखेको छु। ल यता मेरो तेल तातेर धुवा उठ्न थाल्यो। ल साथीहरू, अब मैले हेर्नु त तेल एकदम मजाले गरम गरेँ। अनि यहाँ हेर्नुहोस् त, वा होइन, अरे बिरयानीमा के पो तार्नुपर्छ भन्नुहुन्छ होला नयाँ नयाँ सब्सक्राइब जो जो आएको हुन्छ होइन, उहाँहरूलाई त थाहा हुँदैन नि त बिरयानी कसरी तार्ने अरे भन्नुहुन्छ होला होइन। तर साथीहरू यो तरिका ट्राई गर्नु होला, माइन्ड ब्लोइङ, माइन्ड ब्लोइङ। यो तरिका तपाईँहरूले ट्राई गर्नु होला। मासु पनि एकदम मजाले पाक्छ र उसिनेको भन्दा पनि नि उसिनेको टेस्टलेस हुन्छ कि, उसिन्दाखेरि एक किसिमको त्यो स्वादहरू हराउँछ, तर यस्तोमा हराउँदैन है। यो तरिका गर्नु हजुर।
कफी खाने बेस्ट बेस्ट कफी।
अनि यता साथीहरू मैले यता चामल आधी केजी जति भिजाएँ, किन भन्नुहुन्छ भने थकाली चामल ल्याएको थिएँ 1 केजीको प्याकेट, त्यही भएर आधी केजी भनेको है। ल साथीहरू फाइनल्ली हाम्रो बिरयानीको लागि चाहिने मसला चाहिँ मैले रेडी गरेँ। मेन र मस्ट भनेको चाहिँ बिरयानी मसला चाहिन्छ है। बिरयानी मसला, प्याज 3टा मिडियम साइजको लिएको छु मैले है। अनि यो तेजपत्ता दुईवटा सानो भन्दा पनि मिडियम साइजकै टमाटर काटेको छु। अनि यो आधी डल्ले खोर्सानी होइन, हामीलाई चाहिन्छ यो ल्वाङ मरिच, यत्रो धेरै चाहिँ हाल्दिनँ है साथीहरू। सुकमेल है, म सुकमेल पनि यहीँ मिसाइदिन्छु, अहिले लाउने बेलामा आफै अन्दाज गरेर गर्छु। अनि अदुवा लदुवा लसुन भने पनि भयो, अदुवा लसुन भने पनि भयो, अदुवा लसुनको पेस्ट, नुन र आज चाहिँ दही पनि थोरै हाल्ने है साथीहरू। हामीलाई चाहिने मसला यति हो, उतापट्टिको इग्नोर गरिदिनु होला है, यति हो। अनि यता चाहिँ चिकन पाक्दैछ, चिकनलाई चाहिँ मजाले नआत्तिकन, किनभने नि यो चिकन पाकुन्जेलमा मेरो यहाँ मर मसला पनि भुटिँदै गर्छ, धेरै बेर लाग्छ नि त मसला भुट्न। अनि मैले चाहिँ कुकर बिरयानी भनिन्छ है। अब हामी प्रायः प्रायः नेपालीले चाहिँ अथेन्टिक भाँडामा, त्यो भड्डु भाँडामा होइन सिल प्याक गरेर खाने चाहिँ चलन छैन, हामी चाहिँ प्रायः कुकर बिरयानी बनाएर खान्छौँ होइन, त्यही चाहिँ छ हाम्रो चलन चल्तीमा। म पनि त्यही कुकर बिरयानी बनाउँछु। अनि लास्टमा साथीहरू थोरै काश्मीरी मिर्च, त्यो चाहिँ अब बेसार अनि जिरा धनियाँको ढुटो छँदैछ, मसला हाम्रो सधैँ सदाबहार होइन, त्यो पनि प्लस गर्ने हो। थोरै काश्मीरी मिर्च चाहिँ थोरै कलरको लागि मात्रै है। यतै मैले कुकर अघि नै बसालिसकेको थिएँ आगोमा होइन, फेरि कहाँ बसालिस् भनेर सोध्नुहुन्छ होला। अनि यसमा चाहिँ मजाले तेल लाउने। साथीहरू तेल तातिसक्यो होइन, आज चाहिँ म अलिकति एकदम फास्ट फरवर्ड गर्नुपर्ने हुन्छ, किनभने म यो गरम मसला लाउँदैछु होइन। सधैँ अरू बेला चाहिँ यो ऊ पड्किन्छ है, एकदम होसियारी भएर गर्नु, यो अलैँची पड्किन्छ क्या, ए के पो यसलाई के भन्छ, सुकमेल पड्किन्छ। अनि साथीहरू अरू बेला चाहिँ नि मैले यो पानीमा लगाउँथेँ कि, आज चाहिँ म डाइरेक्ट यही कुकरमै बनाउने हो बिरयानी होइन, यसरी पनि बनाउन सकिन्छ भनेर आज चाहिँ म अलिकति बेग्लै प्रस्तुत दिन आँटेको छु है। यसरी पनि बनाएर खान सक्नुहुन्छ तपाईँहरूले, एकदम छिटो छरितो क्विक, किनभने यता त हाम्रो मासु पाक्दैछ पाक्दैछ अलरेडी होइन, यता पनि हाम्रो मरमसला पाक्छ, त्यही भएर एकदम छिटो मिठो तरिकाले म बनाउन सिकाउँदैछु ल। तपाईँहरूलाई आएन भने त यति त बनाएर खान सकिहाल्नुहुन्छ नि होइन, भाँडामा दम दिन सकिएन। अनि यो माथिबाट लाउने त्यो खरियाको रातो प्याज हुन्छ नि, रातो प्याजहरू त्यो होटलतिर जाँदाखेरि चाहिँ माथिबाट सर्र प्याज लाएर चट्ट डेकोरेसन गरे हुन्छ नि, हो त्यस्तो चाहिँ मेरो नानीले मन पराउँदैनन् र म खासै त्यो बनाउँदिनँ। तपाईँहरूलाई इच्छा लाग्छ भने चाहिँ त्यो चाहिँ बेग्लै यही अब रोस्ट तारेकै ठाउँमा प्याज मसिनो, बस एकदम मसिनो पारेर स्लाइड काट्ने, मसिनो त्यो अरू ठाउँको जस्तो होइन, यस्तै स्लाइड, यस्तै यही साइजको स्लाइड काट्ने, अनि यही तारेको ठाउँमा तारिदिनु, अनि ब्राउन कलरको भएपछि निस्किन्छ होइन, ब्राउन कलरको हुन्छ नि त प्याज मजाले खरियापछि, अनि निकाल्ने, लास्टमा त्यसरी गार्निसिङ गर्ने है साथीहरू। प्याज खरिन थाल्यो साथीहरू होइन। अनि अदुवा लसुनको पेस्ट लगाएँ, मजाले लगाइदिएँ होइन, यसको झन्डै आधी डाडु जति के भन्छ आधी टुङ्गो जति लगाएको थिएँ, एकछिन खरियोस् त्यो पनि। अनि हात पोल्दैछ मेरो, कहाँ के भएर हात पोल्यो पोल्यो, साह्रै छिटो अदुवा लसुनले खोर्सानीले धरी मलाई हेप्छ हौ। हेर्नु ल, हाम्रो मसला पनि पाक्दैछ दामी दामी भएर।
यता चिकन पाक्दैछ। चिकन चाहिँ मैले यो टाइपबाट बनाएको छु है, एकदम मजाले खरियाएर होइन, भित्रभित्र पाक्ने गरी। तपाईँहरूले पनि एकचोटि उसिनेर, जस्तो कि मासु अब मलाई चाहिँ अनि यो कागती हाल्दाखेरि एक किसिमको त्यो ब्रोइलरको सेन्ट आउँछ नि, त्यो आउँदैन। साथीहरू यहाँ हेर्नु, मसला नि यसरी यो तैरिन थाल्यो, मसला माथिबाट तेल तैरिन थाल्यो भने हाम्रो मसला भुट्यो भन्ने कुरा बुझ्नुपर्छ होइन। अब मैले चाहिँ यो टमाटर पनि हालिदिन्छु। अनि अब चाहिँ टमाटर हालेँ होइन। यही बेला मैले थोरै हेर्नु त अघि नै मैले भनेको थिएँ नि, एकदम थोरै कलरको लागि मात्रै हो, काश्मीरी मिर्च हालेँ होइन। अब हामी यो दही पनि हाल्नेछौँ। दही चाहिँ मैले यो कपको आधी कप मात्रै लिएको छु ल साथीहरू। अनि एकदम अब दहीलाई हेर्नु त यतिकै राख्नु भने त फाट्छ नि त, अब चलाइराख्नु पर्यो एकछिन। तपाईँसँग यो टमाटर अलिक धेरै हाल्न मन लाग्यो भने काश्मीरी मिर्च तपाईँले क्यान्सल गरे पनि हुन्छ होइन। नभए थोरै यसै मैले हेर्नु त यहाँ लाउने बित्तिकै कति राम्रो कलर आयो। कलरको लागि मात्रै हो भने पनि थोरै तपाईँले लाउँदा हुन्छ है। आधी चम्ची मात्रै हालेको छु, पिरो हुँदैन है साथीहरू यो काश्मीरी मिर्च है। अब फाट्दैन। यहाँ हेर्नु त ग्रेभी यस्तो दामी हुन्छ यो दही हाल्ने बित्तिकै। अब हाम्रो मसला, म यो जिरा पाउडर, जिरा र धनियाँको पाउडर पनि लगाइदिन्छु, यसको 3 चम्ची लगाइदिएँ ल। अनि बेसार पनि लगाइदिन्छु यसको 2 चम्ची। अहिले पनि लाएर मजाले मसला पकाउने। अनि हामी बिरयानी मसला पनि अब चाहिँ लाउँछौँ। बिरयानी मसला चाहिँ 1 चम्ची, 2 चम्ची मात्रै हालेको छ। झुसी झुसी 2 चम्ची होइन, ठिक्क ठिक्क 2 चम्ची हालेको छ। अहिले एकछिन आहा बिरयानी मसला लाउनु बित्तिकै यस्तो दामी सेन्ट आउँछ साथीहरू, मुखबाट पानी आउँछ। यहाँहरू त मेरो ग्रेभी वाउ, नपाके यस्तो दामी छ, पाकेपछि के होला साथीहरू। हेर्नुहोस् त ग्रेभी त पाकी चाहिँ सकेको छैन कि, र पनि यहाँ हेर्नु है यस्तो राम्रो देखिएको छ है। अब मसला टाँसिन्छ, मसला नटाँसियोस् भन्नलाई हल्का चलाउनुपर्छ। अनि सानो फ्लेम पारेर अब यसलाई एकछिन छोपौँ ल, किनभने यो टमाटर गलोस्। टमाटर अलरेडी गल्न त थालिसकेको छ, र पनि अब फेरि थोरै सानो फ्लेम पारेर यो टाँसिन्छ, टाँस्न नदिकन एकछिन छोपिदिउँ ल। छोपिदिउँ भन्नाले यो तरिकाले छोपिदिनु, सानो फ्लेम पारेँ। अब यसले यसरी छोपिदिने है साथीहरू। अब म नुन लगाउँदैछु है। नुन चाहिँ अब खाना पनि हुन्छ नि त, यति हुँदाखेरि चर्को हुँदैन। नुन लाउँदै फेरि भुट्नु। फाइनल राउन्ड हाम्रो हुन आँटेको छ खेलको। के के भन्छु हौ नि म। अब हामी एक एकवटा गर्दै चिकन पनि लाउने। चिकनलाई नि एकछिन त ग्रेभीसँग एकदम जुसी बनाउनु पर्यो नि त साथीहरू होइन, किन चिकन लगाएको भन्नुहुन्छ होला। यसलाई पनि लगाएर जुसी टाइपको बनाउनु पर्यो। एकछिन चलाउने, थोरै चलाएर टक्क यसलाई पनि मैले थोरै पानी लगाइदिएँ कि। अनि अब यसलाई पनि एकछिन म फेरि अघिको जस्तो सानो फ्लेम पारेर पकाउन छोडिदिन्छु साथीहरू। अनि मात्रै हामी लास्टमा चामल लाउने ल, अहिले भएको छैन है। ए नजिकै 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 ल साथीहरू। अब यहाँ हेर्नुहोस् है, देखाउ त एकचोटि खोलेर
Wow.
है। अब के गर्ने भने नि साथीहरू, एकचोटि हामीले के गर्ने भने तल चाहिँ हाम्रो टाँसेको छ कि छैन, लागेको छ कि छैन भनेर एकचोटि हेर्नुपर्छ। र चामल लाउनुभन्दा अगाडि मैले बिरयानी मसला फेरि थप्ने भयो ल। यहाँ हेर्नुहोस् त, किनभने मेन खेलै यसको छ नि त, बिरयानी मसलाको छ होइन। बिरयानी मसला लगाइदिएँ एकचोटि होइन, हेर्नुहोस् त। अनि अब यसलाई खन्याएर तपाईँले मुनिबाट चामल लगाएर गर्दा पनि हुन्छ होइन। अहिले हेर्नुहोस् त डढ्दैन है, नभए यत्तिकै गर्दा पनि भयो। अब यहाँ चाहिँ वाउ कस्तो राम्रो कलर देखेको छ छोरी, देखाइदिउ त एकचोटि कलर। वाउ। अब यहाँ हेर्नु है, मैले चामल चाहिँ यसरी लगाएँ। यो चाहिँ आज चाहिँ ग्रेभी धेरै चामल थोर भयो क्या छोरी हो।
के हो?
यही चामलकै पानी म यति लगाएँ ल, यो अघि भिजाएको चामल थियो पानी।
यति नै हो।
अब यसलाई मजाले फिजाइदिने, यसरी फिजाइदिएर पानी थोरै, योभन्दा धेरै चाहिँ नलाउनु, अघि पनि मैले अलिकति लगाएकै थिएँ है साथीहरू। अनि यसरी यहाँ यसरी देखाउ त, यो ट्रिक चाहिँ यसरी अपनाउनु तपाईँले नि। यसो यसो गर्नु भने मुनि चामल गएर बस्छ होइन, चिकनहरू माथि आउँछ। यसो गरेर यहाँ हेर्नु त, यसरी थोरै थोरै हल्लाइदिनु ल, थोरै थोरै हल्लाइदिनु। अब हाम्रो कुकर बिरयानी थोरै चामल पानी लगाउनुपर्छ जस्तो लाग्यो थोरै है, किनभने अघि मैले ढडाइदिएको छ कि पानी खासै धेरै खाँदैन। अब हामी 2 सिटी लगाएपछि भेट्छौँ साथीहरू। लु 2 सिटी मात्रै अब पाएको।
दुईचोटि मात्रै अनि पाएको।
अब साथीहरू हामी 2 सिटी लगाएपछि मात्रै भेट्छौँ होइन, त्योभन्दा अगाडि जति गरेँ जे गरेँ तपाईँहरूले हेरिहाल्नुभयो। अब एकछिन एकैचोटि पस्केर नानीहरूलाई दिएको मात्रै देखाउँछु ल। टुम सेन्ट। साथीहरू भोक लाग्यो यसको ट्याक्ट, त्यस्तो खानु हुँदैन।
भोक लाग्यो। के पो कोक पनि ल्याएको भए हुन्छ क्या।
ल साथीहरू अब म प्लेटिङ गर्छु, तल पुगेर आएको। ला यो बेलाको भाग हो। ला आज मैले अलिकति
Bella, you are lucky.
पानी अलिक धेरै हालिगएँ क्या अघि भन्दै थिएँ नि साथीहरू, भन्दा भन्दै पानी धेरै हालिहालेछु।
You're so lucky. Yeah.
वाउ अग्रिमा अग्रिमा म तल गएर आएको कि साथी, त्यही भएर ह्यापेक ह्यापेक भइरहेछ।
Yeah. Yeah.
ला यी हेर्नु नि, अब हेर है भनेर गएको, टाँसेछ थोरै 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 मात्रै टाँसेछ है। छोरी कति खान्छौ नि मेरो बाबा
IDK about that.
अहिले के? वा छोरी लु बोक त
24 hours speaking only English, okay?
biryani challenge. आजको बिरयानी चाहिँ हेर्नुहोस् यी यस्तो मिठो। 1 नम्बर 1मा छ कि 2मा छ? ए 1मा छ कि 0.5मा छ यो?
के यो 0.5 स्या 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 स्या
लु खाएर रिभ्यू देऊ त एकचोटि।
के हो त्यो लगेछ?
हातले खाने कि
अलवेज अब बिरयानी भनेको त हातले नै खाने हो होइन,
हातले खाए जस्तो मजा,
केहीमा हुँदैन। अनि हात फोहोर भएन भने के मजा खाएको?
हातभरि टाँसियोस् होइन। तातो तातो तातो, बिस्तारै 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 छोरी। नुन पर्फेक्ट,
हल्का लागेको छैन नि।
अलिक कमै होस् न। अनि हो त्यो बोक हड्डी हो त्यो दुईपट्टि बोक न, जुसी बनाइदिएको छ आज।
ओइ कति सफ्ट भएछ, पहिला भन्दा यो सफ्ट भइरहेको।
मिस्टेक के भयो थाहा छ साथीहरू? आज मिस्टेक के भयो भने तपाईँहरूले कुकरमा हालेपछि चाहिँ लास्टमा हाफ बोइल के
गाइज होइन, यो मासु चाहिँ एकदमै सफ्ट भइरहेको छ।
जुसी
पहिला होइन जुसी मतलब सफ्ट क्या, त्यो खाँदाखेरि मुखमा घुलिने।
फ्लपी बिलिने
पहिला चाहिँ हल्का अब अर्कै टाइपको साह्रो साह्रो हुन्थ्यो कि।
साह्रो साह्रै हुन्थ्यो। अनि साथीहरू किन त्यस्तो भयो भने नि, एक किसिममा अब नानीलाई त मनै पर्यो होइन, तपाईँहरूलाई पनि त्यस्तै मनपर्छ भने चाहिँ कुकरमा हालेर खानु होला। कुकरमा चाहिँ मैले अब सानो सानो भाँडा र ठुलो भाँडाको तापक्रम त बेग्ला बेग्लै हुन्छ नि त होइन। अब त्यो साइन्टिफिक तरिकाले जान थाल्यो भने त धेरै लामो हुन्छ, भट्याउन नथालौँ होइन। के भने अब सानो कुकरको फ्लेम अलिकति छिटो सेलाउँछ, ठुलो कुकरको चाहिँ अलिक ढिलो सेलाउँछ नि त होइन। अनि मैले चाहिँ 2 सिटी लागेपछि मार्दिनँ भनेको थिएँ, 1 सिटी आधी लागेर मैले फेरि बसालेर तल गएँ होइन, काम पऱ्यो दोकानमा र गएँ। आउँदाखेरि त हल्का अब छोरीलाई मैले कराएर मार भने सिटी पनि नलागिकन मार्न लगाएँ होइन, एकदम लो फ्लेममा पकाएको थिएँ। अनि त्यो भएर त्यो ठुलो कुकरमा अब मजाले बाफियो नि त होइन, अनि त्यही भएर मासु नरम भएको हो, धेरै बेर लगाएर बाफियो होइन। दामी छ। ल आज हामीले बनाएर खाए जस्तो बिरयानी
खानु होला।
अनि so tasty yummy.
So yummy, so delicious. Bye.
ल साथीहरू, के कस्तो लाग्छ है मैले बनाएको डिसेसहरू प्राय तपाईँहरूले ट्राई गर्नुहोला है। आजको भिडियो म यहीँ राख्छु है। हजुरहरूलाई शुभरात्रि भन्न चाहन्छु। बेलुकाको 7:30 8 बज्न आँटिसक्यो। अब हिउँद लाग्न थाल्यो होइन, छिट्टै अँध्यारो, बिहान पनि ढिलो उज्यालो हुन थालेको छ होइन। ल गुड नाइट साथीहरू, have a sweet dream, bye bye, love you all.